जोशमा होस गुमाउँदै वा नियोजित रूपमा देशका महत्त्वपूर्ण निकायहरूमा तोडफोड र आगजनी गर्नेहरूलाई प्रहरीले खोजी खोजी पक्राउ अभियान थालेको छ। विशेष गरी भदौ 24 गते भएको तोडफोड र आगजनीमा संलग्नहरूलाई पक्राउ गर्न राजधानी काठमाडौँ सहितका प्रमुख सहरहरूमा प्रहरीको आक्रामक अभियान थालिएको हो। सिंहदरबार, शीतल निवासदेखि लिएर ठूला होटल, सरकारी निकाय र निजी सम्पत्तिहरूमाथि भएको तोडफोड र आगजनीमा संलग्न अनुहारहरूलाई पहिचान गरी पक्राउ गर्ने काम तीव्र गतिमा अघि बढाइएको छ। यो बीचमा जेन–जी नेतृत्वले भने खुलेरै तोडफोड र आगजनी आफ्नो उद्देश्य नभएको दावी गरेको छ। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण रूपमा अघि बढाउन खोजे पनि बीचमा घुसपैठकारी समूहले हिंसात्मक गतिविधि गराएको जनाएको छ। घुसपैठ भएको हुन सक्ने गरी संसददेखि सिंहदरबार जलाउन पुगेका केही अनुहारहरू, उदाहरणका लागि मनोज केसी, उनी पेसाले केही पनि होइनन्, न जेन–जी नै हुन्, उनी हुन् त केवल टिकटकर। उमेर 40 वर्षभन्दा माथि देखिने उनी राष्ट्रिय झण्डा ओढेर संसद भवन पुगेका थिए। आगो लगाउनमा उनी प्रत्यक्ष संलग्न भए भएनन् त्यसको केही प्रमाण देखिएको छैन, तर संसद जलिरहेको भिडियो देखाउँदै उत्सव मनाइरहेका छन्। उनले औँला ठड्याउँदै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोजी खोजी ल्याएर संसद भवनभित्रै ल्याएर मार्नुपर्ने र गाड्नुपर्ने कठोर अभिव्यक्ति दिएका छन्।
देखिस् केपी ओली, तेरो घमण्ड थियो नि, तेरो घमण्ड यसरी चकनाचुर भयो। अब त यो देश होइन, यो पृथ्वी छोडेर जानुपर्छ। तँलाई चाहिँ यही ल्याएर यहीँनिर तैँले जसरी 19-20 जना मान्छे मारेको छ, तँलाई त्यसरी नै मारेर त्यसरी यहाँ गाड्नुपर्छ। तेरो दिन अब सुरु भयो। अब त जहाँ भए पनि तँलाई खोजी खोजी जनताले मारेर।
यस्ता व्यक्तिहरूले जेन–जी आन्दोलनलाई अराजक बनाएकाले पनि जेन–जीले यस्तो अपराधमा संलग्नहरूको जिम्मा नलिने रणनीतिले प्रहरीलाई अनुसन्धानमा थप सहज बनाएको देखिन्छ। किनकि मुख्य आन्दोलनकारी नै हामी जिम्मेवार होइनौँ भन्दै पन्छिएपछि प्रत्यक्ष संलग्न हुनेहरू कानुनी जालोमा फस्नबाट उम्कन गाह्रो हुने देखिन्छ। फलत नेपाल प्रहरीले यसलाई राज्य विरुद्धको ठाडो अपराधको रूपमा चित्रण गर्दै अहिले धमाधम पक्राउ अभियान थालेको छ। प्रहरी स्रोतका अनुसार अहिलेसम्म केही दर्जन व्यक्तिहरूलाई नियन्त्रणमा लिइसकेको छ भने अरूको खोजी तीव्र गतिमा जारी छ। पक्राउ परेका मध्ये धेरैजना जेन–जी पुस्ता भन्दा उमेरमा ठूला, अघिल्ला आन्दोलनहरूको अनुभव बोकेका अनुहार रहेको तथ्य खुलेको छ। यसपटक प्रहरीको अनुसन्धान विधि निकै फरक देखिएको छ। प्रहरी प्रधान कार्यालयले सार्वजनिक सूचना जारी गर्दै आम नागरिकलाई समेत जनताको आँखा बन्न आग्रह गरेको छ। प्रहरी मात्र होइन, मूलधारका सञ्चार माध्यमले समेत यस्ता गतिविधिमा संलग्न केही अनुहारहरू सार्वजनिक गर्न थालेका छन्। कान्तिपुर दैनिकले प्रकाशित गरेको आजका केही तस्बिर र विवरणले प्रहरीलाई थप सहयोग पुग्ने देखिन्छ। तीमध्ये कतिपयलाई सर्वसाधारणले पहिचान समेत गरिसकेका छन्। यसरी मिडिया र प्रहरी बीचको तालमेलले घटनामा संलग्नहरूलाई छिट्टै कारबाहीको दायरामा ल्याउने संकेत गरेको छ। सामाजिक सञ्जालहरूमा देखिएका केही अनुहारहरूलाई कान्तिपुर दैनिकले आजको ब्यानर न्युज बनाएको हो। कान्तिपुरका अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता कैलाश कटुवालले जलिरहेको सिंहदरबारभित्र आफूहरू सफल भएको भन्दै खुसी व्यक्त गरेको भिडियो सार्वजनिक भएको छ। आगो लाग्दै गर्दा माओवादी निकट युवा नेता विष्णु ढुङ्गेल सर्वोच्च अदालत परिसरमा देखिएका छन्। उनी नेपाल ल क्याम्पसका अखिल क्रान्तिकारीबाट निर्वाचित पूर्व सोभियु सभापति पनि हुन्। सर्वोच्चमा आगो लाग्दै गर्दा उनी आक्रामक देखिन्छन्। अदालत परिसरमा एक सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले भनेका छन्, सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन। सर्वोच्च अदालतमा यसपछि अब हाम्रो अट्याक।
सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई अब छोड्नुहुन्न। सर्वोच्च अदालतमा अब यसपछि हाम्रो अट्याक।
माओवादी निकट सङ्गीतकार चेतन सापकोटा मंगलबार सिंहदरबार जल्दै गर्दा त्यहाँ पनि देखिएका थिए। सिंहदरबारभित्र आक्रामक शैलीमा औँला ठड्याएर कसैलाई गाली गर्दै गरेको उनको फोटो सामाजिक सञ्जालमा जताततै भेटिन्छन्। उनी अघिल्लो दिन 23 गते पनि बानेश्वर आन्दोलनमा देखिएका थिए। लोकदोहोरी गायिका सुस्मिता छेत्री राष्ट्रपति कार्यालयमा आगलागी हुँदा त्यहीँ थिइन्। फाइनल्ली राष्ट्रपति भवन गयो भन्दै चिच्याउँदै खुसी व्यक्त गरेको भिडियो उनले आफ्नै टिकटक अकाउन्टमा पोस्ट गरेकी छिन्। सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकाल्नका लागि जान भिडलाई आग्रह गर्दै युट्युबर भाग्य नेउपानेले भिडियो पोस्ट गरेका थिए, जुन भिडियो अहिले टिकटकमा भाइरल छ। नेउपानेले भिडियो मार्फत नक्खु कारागार जान उक्साएको केही बेरमै भिडले कारागार पुगेर लामिछानेलाई बाहिर निकालेको थियो।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
नक्खु कारागार पुग्नेहरूमा अधिकांश रासोपाका कार्यकर्ताहरू देखिएका छन्। नेउपानेले त्यो दिन अन्य भिडियो पनि बनाएका थिए। त्यसमध्ये एउटामा हिल्टन होटल जलेकोमा प्रफुल्लित हुँदै उनले शेरबहादुर देउबा र आर्जु राणाको छोराको होटल भनेका छन्।
वाओ, दामी समाचार आएको छ। भर्खरै हिल्टन होटल जलाएका छन्। जयवीर देउवा, जो शेरबहादुर देउवा र आर्जु राणाको छोरा, उसको होटल।
झापामा मेयरको घरमा 80 किलो सुन भेटिएको पनि उनले सनसनीपूर्ण रूपमा अपुष्ट खबरहरू फैलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला कमिटिका सहसचिव कृष्णबहादुर तामाङ कान्तिपुर टिभीमा आगजनी गर्ने कार्यमा संलग्न रहेको भिडियो सार्वजनिक भएको छ। कान्तिपुर टिभीमा आगो लगाएपछि भित्रबाट दौडिँदै कान्तिपुर टिभीको पर्खालमा आएर बसेपछि खुसी हुँदै बोलेका छन्, यसको आज स्वाहा भयो।
नमस्ते, कान्तिपुर समाचारमा यहाँहरूलाई स्वागत छ। आजको मुख्य समाचार कान्तिपुरै ढड्यो, खरानी भयो, लुट्यो।
भाटभटेनी सुपर मार्केटका साथै दर्जनौं निजी निवास जलाउन भिडलाई उकासेको देखिने भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। सार्वजनिक, निजी र व्यावसायिक कम्पनीका संरचना तोडफोड र आगजनी र लुटपाटमा संलग्नको अनुसन्धान अगाडि बढाइएको नेपाल प्रहरीले जनाएको छ। भदौ 24 गतेको अराजक घटनापछि राजधानी काठमाडौँ अझै शान्त हुन सकेको छैन। सिंहदरबारदेखि ललितपुरको सनराइज सम्मेलन केन्द्रसम्म धुवाँ र आगोले मात्र सहरलाई ढाकेको थिएन, मानिसको मनमा भएको छायाले अझै घेरिरहेकै छ। अहिले प्रहरीको उपस्थितिले जनतालाई केही आश्वस्त पारेको छ, तर सम्पूर्ण अवस्थामा सामान्य हुन समय लाग्ने देखिन्छ। राजधानीमा फैलिएको अराजकता शान्त पार्न प्रहरीले सुरु गरेको यो आक्रामक अभियानलाई कतिपयले स्वागत गरेका छन् भने कतिपयले आन्दोलन दबाउने नाममा दमन हुने आशंका पनि व्यक्त गरेका छन्। तर तोडफोड, आगजनी र लुटपाट जस्तो हिंसात्मक गतिविधि कुनै पनि आन्दोलनको भाग हुन सक्दैन भन्ने बुझाइमा आम जनता स्पष्ट देखिन्छन्।